जिबनपछिको बोझिलो उपहारको कथा। मृत्यु एउटा अन्तिम सत्य हो, जुन स्वीकार गर्न कहिल्यै सहज हुँदैन। जब घरको आँगनबाट एकजना आफन्तको चितामा अन्त्येष्टि हुन्छ, त्यही क्षणदेखि त्यो घरको हरेक कुनामा मौनता झुन्डिन्छ। त्यस मौनताभित्र एक एक स्वर रोएको हुन्छ, तर त्यस स्वर प्राय बाहिर सुनिँदैन। त्यही मौनताभित्रै आजकल देखिन्छन् प्राय मान्छेहरू समवेदना दिँदा जाँदा सुनौलो फ्रेममा गहिरा शब्द लेखेर समवेदना व्यक्त गरिन्छ। लेखिएका केही शब्द, तल हस्ताक्षर गरिएका केही नामहरू, यिनै फ्रेमहरू अहिलेको चलन बनेका छन्, जसलाई समवेदना भनिन्छ। तर त्यो समवेदना साँच्चै मनको हो त कि सामाजिक औपचारिकताको एउटा अर्को बोझ? फ्रेम जसले सम्झनु होइन, अझै गहिरो पीडा दिलाउँछ। यी फ्रेमहरू न त घरको भित्तामा झुन्ड्याएर सजाउन मिल्छ, न त सजिलै फाल्न नै सकिन्छ। एक किसिमको मानसिक द्वन्द्वको वस्तु बन्छ, किनकि यसमा प्रियजनको स्मृतिको दिन, नाम र पीडाको याद समेटिएको हुन्छ। हरेक पटक त्यसलाई आँखाले छोएको महसुस हुँदा परिवारजनको मुटु फेरि चिरिन्छ। समवेदना दिन चाहनेको मन साँचो होलान्, तर त्यस्तो स्वरूपमा जसले बाँचिरहेका परिवारजनका घाउ थप चिलाउँछ। कतिका घरमा त बोरामा प्याक गरेर घरको कुनामा लगेर नदेख्ने ठाउँमा राखिन्छ, ताकि पीडा नहोस्। समाजको कृत्रिम सहानुभूति। कहिलेकाहीँ त यस्ता फ्रेमहरू हेर्दा लाग्छ, समवेदना पनि आजभोलि देखावटी हुन थालेको छ। कसैको मृत्यु हुँदा केही नाम छापिएका फ्रेम लिएर पुग्नुपर्ने, फोटो खिचिने, सामाजिक सञ्जालमा पोस्ट गरिने। के यो आत्मीयता हो कि सामाजिक औपचारिकताको एउटा डिजिटल दाग? समवेदना व्यक्त गर्न अब मौनता पनि पर्याप्त नमानिने शब्द र फ्रेम चाहिने? साँच्चीकै साथ दिने तिमी हौ, जो नबोलिकन बस्छौ, काख हाल्छौ। कुनै घरमा मृत्यु हुन्छ भने त्यो परिवारलाई चाहिने चाहिँ केवल दिनको चिया पकाइदिने कोही, बच्चालाई एकछिन पढाइदिने कोही, बुढाबुढीको औषधिको चिन्ता लिने कोही। त्यो कोही बन्ने आँट भने साह्रै कम देखिन्छ। बरु फ्रेम बनेर पुग्ने हात चाँडो हुन्छ। अब परिवर्तन चाहिन्छ। अब समय आइसक्यो हामीले यी चलनहरूलाई फेरि समीक्षा गर्ने। समवेदना व्यक्त गर्न चाहिने हो भने हामी उपस्थित हौँ। एक कप चिया लिएर, एक भावुक मन अँगालो लिएर वा आवश्यक परे केही दिन त्यो परिवारको दुःख बाँड्ने स्वरूपमा। फ्रेम होइन, सजीव साथ होस्, साँचो सहानुभूति। समवेदना अब फ्रेममा होइन, तपाईँको समयमा, तपाईँको मौनता, तपाईँको छेउमा बस्ने क्षमतामा होस्। कृपया अब कसैको मृत्युपछि फ्रेम लिएर होइन, रित्तो हात भरिएको मन लिएर जानुहोस्, किनकि समवेदनाको मूल्य सुनौलो फ्रेममा होइन, सुनिने निशब्दतामा हुन्छ। अन्त्यमा, मानिसहरू मर्छ, सम्झना बाँच्छ, तर हामीले दिने सम्झनाको स्वरूप यस्तो हुनुहुँदैन जुन पीडाको ताज चोट बन्न सकोस्। समवेदनाका फ्रेमहरू अब पुराना भए, अब न्यानो उपस्थितिको समवेदना नयाँ संस्कार होस्। र यो तस्बिरमा देखिएका एमाले नेता लालबाबु पण्डित हुन् भने तल बोरामा रहेको समवेदनाका फ्रेमहरू हुन्, जुन लालबहादुरसँग कुनै सम्बन्ध छैन। आफ्नो जीवनसाथीलाई माया गर्ने लालबाबुले अरूले दिएका फ्रेमहरूलाई कहाँ राख्लान्? उनलाई ती फ्रेमले पीडा दिएको छ कि माया? यो हामीले बुझ्नुपर्ने दिन ढिला भइसक्यो। अब फ्रेम बन्द गर्नुपर्छ। मैले वाचन गरेको यो शब्दहरू जस्ताका तस्तै मैले सामाजिक सञ्जालबाट साभार गरेकी हुँ र यहाँ राखिएको तस्बिर पनि सामाजिक सञ्जालबाटै उपलब्ध गरेकी हुँ। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भइरहेको यो समवेदनासँग सम्बन्धित शब्दहरू कतिजनालाई त एकदमै धेरै टच भइसकेको छ र मलाई पनि एकदमै राइट लागेर मेरो युट्युबमा वाचन गरेर राख्ने प्रयत्न गरेको छु। हजुरहरूलाई चाहिँ कस्तो लागेको छ र मेरो युट्युबमा आएर यहाँहरूले यो मेरो वाचन शैलीलाई सुन्नुभयो भने कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला भन्दै बाई बाई।